नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी मिनरल्स खनिज पदार्थको बारेमा हेर्न गएका छौँ है। अब इङ्ग्लिसमा चाहिँ के वर्ड हुन्छ, नेपालीमा आउँदा के हुन्छ, नेपालीमा केलाई के भन्छ, इङ्ग्लिसमा के भन्दो रहेछ, यो चाहिँ हामी सबै आजको भिडियोमा हेर्छौँ है त। ल, मैले सुरु गरेँ। फर्स्टमा म इङ्ग्लिस वर्डहरू लेख्छु चार पाँचवटा, त्यसपछि त्यसलाई नेपालीमा बिस्तारै लेख्छु, तपाईँलाई बुझाउने कोसिस गर्छु है त। ल, फर्स्टमा के छ? Mica, steel, touchstone, coal, iron ore, chalk, soapstone, sulphur, flint, silver, zinc, tin, copper, blue vitriol, natron, mercury, iron, bitumen, kerosene, carnelian, white lead, arsenic. ल, यति गरौँ अनि दुई चारवटा यसपछि गरौँ है त। ल, यसलाई नेपालीमा के भन्छ हेरौँ। ल, माइकालाई के चाहिँ भन्छ? अभ्रक भन्छ है, अभ्रक। त्यसपछि स्टिल भनेको के हो? इस्पात अथवा चाहिँ सारलोह भनेर भन्छ है। त्यसपछि टच स्टोन भनेको कसी। ल, कोल भनेको कोइला। आइरन ओर भनेको के हो? खनिज फलाम है। फलामलाई चाहिँ फलाम हुनुभन्दा अगाडि हुने उसको फर्म चाहिँ के हो? Iron ore. अनि त्यसपछि चाहिँ प्युरिफिकेसन गरेर चाहिँ हामी आइरन बनाउँछौँ। अथवा चाहिँ आइरन ओरलाई के पनि भनिन्छ? धाउ पनि भनिन्छ है। ल, चक भनेको के हो? खरी है, खरी अथवा कमेरो है। त्यसपछि सोपस्टोन भनेको के हो? सोपस्टोन भनेको खरी। सल्फर भनेको के हो? गन्धक, गन्धक भन्छ नेपालीमा। यस्तै गरी फ्लिन्ट भनेको के हो? दर्शन ढुङ्गा। दर्शन ढुङ्गा देख्नु भएको छ है, दर्शन ढुङ्गा चम्किलो हुन्छ नि, हो, त्यसलाई के भन्छ? दर्शन ढुङ्गा। म यहाँ लेख्छु दर्शन ढुङ्गो है, जुन चाहिँ चमकको पत्थर, चमकदार पत्थर पनि भनौँ न होइन। सिल्भर भनेको के हो? चाँदी। ल, चाँदी। यस्तै गरी जिङ्क भनेको के हो? जस्ता है। ल, मैले माथि गएँ। टिन भनेको के हो? टिन, नेपालीमा नि टिन नै भन्छ। ल, कप्पर भनेको तामा अथवा चाहिँ यसलाई के पनि भनिन्छ? ताँबो पनि भनिन्छ। ल, ब्लू भिट्रियल भनेको के हो? निलो तुथो भन्छ है। ल, ब्लू भिट्रियल चाहिँ तपाईँले यदि स्कुल कलेजमा केमिस्ट्री पढ्नु भएको छ भने थाहा हुन्छ है त। ल, ठिकै छ। ब्लू भिट्रियल भनेको निलो तुथो। ल, अब नेट्रोन भनेको के हो? म यहाँ लेख्छु सर्जी काछ्यार भन्छ है, सर्जी काछ्यार भन्छ नेपालीमा। थोरै यहाँ मिस्टेक भयो, ठिकै छ। सर्जी काछ्यार भन्छ है नेपालीमा नेट्रोनलाई। त्यसपछि मर्कुरीलाई पारो, हाम्रो त्यो थर्मोमिटरभित्र हुन्छ नि, हो, त्यो चाहिँ के हो? मर्करी हो, जसलाई चाहिँ पारो भन्छ नि त, हो। ल, त्यसपछि आइरन भनेको के हो? फलाम। अब के छ? बिट्युमन। अब यो भनेको के हो? म यहाँ लेख्छु तातुज, अथवा यसलाई पनि नेपालीमा पनि बिट्युमेन नै भनिन्छ है त। ल, त्यसपछि केरोसिन भनेको के हो? मट्टीतेल, मट्टीतेल है। यस्तै गरी कोर्निलियन भनेको के हो? मुगा। ल, त्यसपछि व्हाइट लिड भनेको के हो? सफेद भन्छ है नेपालीमा, सफेदा, सफेदा भन्छ। सफेदा भनेपछि व्हाइट लिड भन्ने बुझिन्छ। त्यस्तै गरी आर्सेनिक भनेको के हो? सखिया है। ल, यस्तै गरी अब अरू एक दुईटा छ, त्यो लेखौँ है त। ल, मार्बल, सिनाबार, त्यसपछि लिड, यस्तै गरी मुस्कोभाइट, यसपछि सेल, यस्तै गरी अप्रिमेन्ट। ल, यति छवटाको गरौँ है। ल, फर्स्टमा मार्बल। अब मार्बल भनेको के हो? सङ्गमरमर भनेर नेपालीमा भन्छ है। मार्बल भनेको सङ्गमरमर है। त्यसपछि लिड भनेको के हो? सिसा। सिम्पली लिड भनेको सिसा है। त्यसपछि सिनेबार भनेको के हो? सिन्दुर है, सिन्दुर। त्यसपछि भनेको मस्कोभाइट भनेको के हो? सेतो अभ्रक। अघि हामीले माथि चाहिँ माइकाको चाहिँ अभ्रक भनेर गरेको थियौँ। अब चाहिँ मस्कोभाइट भनेको के हो? सेतो अभ्रक। त्यसपछि सेल भनेको के हो? स्लेटी पत्थर, पत्थर है त। ल, त्यसपछि अप्रिमेन्ट भनेको के हो? हरिताल है। नेपालीमा ठ्याक्कै हरिताल भन्छ अप्रिमेन्टलाई। ल, हरिताल। ल है, यो चाहिँ के को बारेमा भयो? मिनरल्सको बारेमा भयो। अब मैले अरू अरू भिडियोको जस्तै यसमा पनि के गर्न चाहेँ भन्दाखेरि म चाहिँ इङ्ग्लिसमा भन्छु, तपाईँले चाहिँ नेपाली मिनिङ चाहिँ यसको सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो है त। ल, म चाहिँ सुरु गर्छु। मिका भन्छु, तपाईँले चाहिँ के छ भनेर सम्झिनु पऱ्यो, अभ्रक भनेर चाहिँ सम्झिनु पऱ्यो, पढ्नु पऱ्यो, दिमागमा ल्याउनु पऱ्यो। त्यसपछि टिन भन्छु, टिना भनेर सम्झिनु पऱ्यो है त। ल, मैले सुरु गरेँ। Mica, tin, steel, copper, touchstone, blue vitriol, coal, natron, iron ore, mercury, chalk, iron, soapstone, bitumen, sulphur, kerosene, flint, cornelian, silver, white lead, zinc, arsenic, marble, lead, cinnabar, muscovite, shale र अप्रिमेन्ट है त। ल, यो भिडियो यति भन्दै सकाउन चाहन्छु। तपाईँलाई गाह्रो साह्रो के पऱ्यो, बुझ्नुभयो भएन, हामीलाई भन्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो फोन नम्बर छ तल तल बक्समा, त्यो चाहिँ तपाईँले चाहिँ हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ निर्धक्कका साथ। मैले यो बुझिनँ, मलाई यो बुझाइदिनु पऱ्यो, मलाई यो आएन, हरेक फिल्डको जुनसुकै फिल्ड होस् है, तपाईँले भन्न सक्नुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, goodbye.